देखिरहनु भएको छ, सुनिरहनु भएको छ। केही नचाहिँदा घटनाहरू नेपालले पटक पटक व्यवस्था बदल्ने यस्ता घटनाहरू विगतमा पनि हामीले देख्दै आयौँ। तर अन्तिम पटक नेपाली जनताले व्यवस्था बदलेको 62-63 को ऐतिहासिक आन्दोलनबाट र संविधान सभाको माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछि नेपाल कस्तो राजनीतिक प्रणालीमा जाने भन्ने कुराको टुङ्गो हामीले लगाएका हौँ र त्यसको लागि 7 दशक लामो सङ्घर्षबाट त्यो टुङ्गो लगाएका हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा राजतन्त्र बिनाको राजनीतिक व्यवस्था, बहुदलीय व्यवस्था, गणतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था, जहाँ मानव अधिकार छ, प्रेस स्वतन्त्रता छ, मान्छेका अधिकार छन्, एउटा आधुनिक समाजको परिकल्पना हामीले गरेका हौँ। नेपालको इतिहासमा राजतन्त्र र जनताको बीचको आन्दोलन पटक पटक भयो तर सम्झौता हुँदै टुङ्गियो र यो देश पछाडि पर्नुमा यो 2046 सालपछि आएको बहुदलीय व्यवस्थाको कारणले हो भनेर कतिपयले भनिरहेका छन्। होला, हामी आत्मालोचित पनि हुनुपर्छ। एउटा राजनीतिक दल हुनुको नाताले हामीले जति गर्नु पर्थ्यो, हामीले जति मौका पायौँ त्यो मौकामा जति गर्नु पर्थ्यो त्यति गर्नु नसकेका होलाौँ। त्यसमा हाम्रो आत्मालोचना पनि हुन्छ, किनभने एउटा पार्टीले कमजोरीलाई लुकाउँदैन, एउटा नेताले कमजोरीलाई लुकाउँदैन, त्यो कमजोरीलाई पनि हामी प्रश्न भन्छौँ। तर यो दावाका साथ भन्छौँ कि 250 वर्षको नेपालको राजतन्त्रको इतिहासमा जति काम भए त्यसको तुलनामा 46 पछिको करिब 40 वर्षमा त्योभन्दा सयौं गुणा बढी यो मुलुकको विकास भएको छ, प्रगति भएको छ। यसका जिउँदा साक्षी तपाईँ हामी नै छौँ। 2007 सालमा भन्दा अगाडि पृथ्वीनारायण शाहको एकीकरण, उहाँको नेतृत्वमा हामीले पृथ्वीनारायण शाहलाई राजाको रूपमा बुझ्दैनौँ। पृथ्वीनारायण शाह एउटा नायक हो, नेपालको एकताको नायक हो, एकीकरणको नायक हो। दुनियाँको कुनै पनि राजतन्त्रले एकीकरण गर्दैन, त्यसले विभाजन गर्छ, धर्मको नाममा विभाजन गर्छ, महिला पुरुष भनेर विभाजन गर्छ, जातिका नाममा विभाजन गर्छ, गरिब र धनीको नाममा विभाजन गर्छ। तर पृथ्वीनारायण शाहले देशको एकीकरण गर्यो। राजाहरूले देशको एकीकरण गरेन, भएको एकीकरणलाई पनि जोगाएन। हाम्रो सिमाना कहाँ यहाँसम्म मात्रै थियो? हाम्रो सिमाना योभन्दा धेरै टाढा थियो नि। अनि बहादुर शाह पछाडि त्यो एकीकरण कहाँ गयो, त्यो भूमि कहाँ गयो भन्दा दरबारभित्रको झगडा अनि भाइ भारदारको काटमार अनि त्यसपछि जेठी श्रीमतीकोलाई राजा बनाउने कि कान्छी श्रीमतीकोलाई बनाउने कि ल्याइतेपट्टिकालाई बनाउने कि भ्याइतेपट्टिकालाई बनाउने कि, यस्तैमा बित्यो नि त। अनि जसले गर्दा हामी कमजोर भयौँ, नेपाल कमजोर भयो र हामीसँग युद्ध लड्न आउने शक्तिसँग पराजित भयौँ हामी। त्यो के आज हामीले यो देशको सिमाना गुमाएको काङ्ग्रेसको कारणले, एमालेको कारणले हो र? त्यति बेला काङ्ग्रेस थियो, एमाले थियो? थिएन नि। काङ्ग्रेस र एमाले त अस्ति 1990 पछि, विक्रम सम्वत 1990 पछि, अझै भनौँ 2007 सालतिरबाट बल्ल काङ्ग्रेस र कम्युनिस्ट भयौँ नि। त्योभन्दा पहिले त न काङ्ग्रेस थियो न कम्युनिस्ट थियो, को थियो? राजाहरू नै थियो। कहाँ जोगाए त मुलुक? आज देश जोगाउन राजा चाहियो भनेको छ।
कहाँ जोगियो त मुलुक? र उनीहरूकै विलासितापूर्ण जिन्दगी जीवन बिताउनका निम्ति नेपालको एकीकरणलाई पनि अन्तिम टुङ्गोमा पुर्याउन सकेनौँ हामी। अनि म भन्न चाहन्छु, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व भन्ने अनेक पर्व हामीले इतिहासमा पढेका छौँ। कोत पर्व कसले? नेकपा एमाले गराएको थियो र? भण्डारखाल पर्व हुँदा के एमाले थियो र? थिएनौँ नि त हामी त। किन भयो कोत पर्व? किन भयो भण्डारखाल पर्व? यो कुरा सम्झिनुपर्छ। हामीले इतिहास कम पढाएका छौँ। म अस्ति चीनको एउटा भ्रमणमा गएको थिएँ 10 दिन जति। अहिले चिनिया कम्युनिस्ट पार्टीले 200 वर्षको भन्दा अगाडिदेखिको इतिहास पढाइरहेको छ आफ्नो नयाँ पुस्तालाई। चीन कसरी यहाँ आयो, सी जिनपिङको पालासम्म आउँदा चीन कसरी आएछ, कति दुःख पाएर आएछ, अनि बल्ल आजको पुस्तालाई ए हाम्रा पुर्खाले यसरी देश बनाएका रहेछन् भनेर एउटा देशप्रति गर्व गर्ने ठाउँमा पुग्दो रहेछ। विडम्बना हाम्रो नेपालमा हामीले इतिहास कम पढाएका छौँ, हामी आफै पनि कम पढेका छौँ। एउटा राष्ट्र कति सङ्कटपूर्ण ढङ्गले बन्छ, कति सकस हुन्छ एउटा राष्ट्र बन्न भन्ने कुरा हामीले कम भोगेका छौँ, कम देखेका छौँ। त्यसकारण हामीलाई यो प्राप्त उपलब्धि पनि केही होइन होला जस्तो लाग्छ। तर यसको लागि निकै ठुलो हाम्रा चाहिँ पुर्खाहरूले निकै ठुलो बलिदान गरेका छन्। जति बेला यो देश ब्रिटिस इन्डियासँग लड्दै थियो, ब्रिटिस साम्राज्यवादसँग लड्दै थियो, जति बेला यो देश तिब्बतसँग लड्दै थियो, त्यो बेला यो देशका राजा महाराजाहरू दरबारभित्र ऐस आराम गरेका थिए, जसले गर्दा त्यो लडाइँ हाम्रो सिमाना खुम्च्याएर त्यो लडाइँ टुङ्गिनु परेको छ। आज कम पीडा छ हामीलाई, झन्डै 2/3 भूभाग त हाम्रो छँदै छैन नि आज। त्यो कहाँबाट गुम्यो त, कसले गुमायो? हो, आजको हाम्रो चाहिँ नयाँ पुस्तालाई यो कुराको जानकारी दिनुपर्छ, बुझाउनुपर्छ। हामीले कम बुझायौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, 7 सालमा राजा त्रिभुवनसँग नेपाली जनताको एउटा सम्झौता भयो, संविधान सभाबाट बन्ने संविधानबाट अनि निर्वाचन गर्ने भन्ने। तर राजा त्रिभुवन मरेर गए, बिते। उनका उत्तराधिकारी राजा महेन्द्रले कहिले पनि संविधान सभाको चुनाव गरेन। 15 सालमा संविधान घोषणा गरेर चुनाव त भयो, 2/3 ल्याएको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गर्यो। जनताले चुनेको प्रधानमन्त्री, जनताले चुनेको संसद विघटन गर्ने, त्यही होइन त नेपालको राजतन्त्रको इतिहास। यदि बीपी कोइरालाको सरकार कायम भएको भए नेपालको लोकतन्त्र योभन्दा सुदृढ भएर जान्थ्यो। हो, त्यति बेला हामी कम्युनिस्टहरू जम्मा 4 सिट मात्रै थियौँ, सानो थियौँ, तर जेसुकै भए पनि जनताबाट चुनिएर आएका थियौँ। अर्को पटक जित्थ्यौँ होला हामीले, नभए अर्को पटक जित्थ्यौँ होला। लोकतन्त्रमा जित्ने हार्ने यो एउटा सामान्य प्रक्रिया हो। तर 17 सालमा आएर लोकतान्त्रिक अभ्यासलाई नै अवरुद्ध गरियो। फेरि 30 वर्ष पञ्चायतसँग लड्नु पर्यो। हाम्रो समय त्यसरी बर्बाद भयो। जुन 30 वर्ष नेपालमा हामी पञ्चायतको विरुद्ध लड्यौँ, त्यो समय भनेको 2017 देखि 46 सम्म, त्यसको मतलब 1960 देखि झन्डै 1990 सम्मको अवधि हो। त्यो अवधि दुनियाँमा सबभन्दा धेरै आर्थिक विकास भएको अवधि रहेछ। चीन त्यो बेला सबभन्दा अगाडि गयो, पूर्वी एसियाका मुलुकहरू मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, यी तमाम मुलुकहरू त्यो अवधिमा सबभन्दा अगाडि गएछन्। जति बेला हामी यहाँ राजासँग लड्दै थियौँ, पञ्चायतसँग लड्दै थियौँ, हामी धेरै पछाडि पऱ्यौँ। अनि 46 सालको आन्दोलनमा कम्युनिस्ट काङ्ग्रेस र राजाको बिचमा त्रिपक्षीय सम्झौता भएको, त्यो सम्झौता हामीले उल्लङ्घन गरेनौँ, नेकपा एमाले उल्लङ्घन गरेन र काङ्ग्रेसले पनि उल्लङ्घन गरेन। उल्लङ्घन कसले गर्यो? दरबार हत्याकाण्ड, संसदको बाट चुनिएको प्रधानमन्त्रीलाई अपदस्थ गर्ने अनि सिङ्गो पार्टीहरूलाई प्रतिबन्ध लगाउने माघ 19 को कदमले स्वयं तत्कालीन राजा ज्ञानेन्द्रले त्यो सम्झौता भङ्ग गरे। हामीले भङ्ग गरेनौँ, बरु हामी त जन्मजात गणतन्त्रवादीहरू। नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था र सिद्धान्त मान्ने पार्टी कसरी गणतन्त्रमा आयो? त्यसै त आएन नि। हामी जन्मजात गणतन्त्रवादी कम्युनिस्टहरू 47 को संविधान मानेर संवैधानिक राजालाई मानेर जाउँ भन्ने ठाउँमा कसरी आयौँ? त्यसै त हामी आएनौँ नि। त्यो बेला कमरेड मदन भण्डारीले किन 47 सालको संविधान हामीले मान्यौँ त? किनभने कतिपयले यो संविधान त च्यात्नुपर्छ, मान्नु हुँदैन भनेको थियो नि उग्र वामपन्थीहरूले। माओवादी त त्यही कारणले हतियार बोकेर गयो नि 47 को संविधान नमान्ने भनेर। तर त्यो बेला कमरेड मदन भण्डारीले भन्नुभयो कि यो संविधान हामीले मान्नुपर्छ। किन मान्नुपर्छ? नम्बर 1, यो संविधान हामीले बनाएको आन्दोलनबाट, त्यसकारण यो संविधानप्रति हाम्रो अपनत्व छ, हामीले लडेर ल्याएको, हामीले मान्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले भन्नुभयो कि कुनै कुनै राष्ट्राध्यक्ष चाहिन्छ देशमा, राष्ट्रपति भए पनि राष्ट्राध्यक्ष हो, राजा भए पनि राष्ट्राध्यक्ष हो, यदि संविधान मानेर बस्छ भने राजालाई पनि मान्नुपर्छ भनेर सम्झौता हो, मानौँ भन्नुभयो। तेस्रो उहाँले भन्नुभयो यो राजाहरूलाई पाल्न, दरबारलाई पाल्न त धेरै खर्चिलो छ, एउटालाई मात्रै पारिश्रमिक दिएर हुँदैन। यहाँ त आज राष्ट्रपतिलाई पारिश्रमिक दिँदा हुन्छ, राष्ट्रपतिको श्रीमतीलाई पारिश्रमिक दिनु पर्दैन। राजालाई त के हो, राजा उनका कतिवटा रानी छन् तिनलाई सबै पारिश्रमिक, कतिवटा युवराज छन् सबलाई, राष्ट्रिय खर्च नै यति धेरै हुन्छ कि मदन भण्डारीले भन्नुभयो कि सेतो हात्ती, सेतो हात्ती नै सही, हामी तिमीलाई दाना पानी दिन्छौँ, तर तिमी संविधानभित्र बस, संविधानले दिएको दाना पानी खाऊ, त्योभन्दा बाहिर धेरै नचम्क। त्यसकारण उहाँले भन्नुभयो महाराज आँखा नचम्काई बक्सियोस् भने त्यहाँनिर, हात नलम्काई बक्सियोस् भनेको त्यहाँनिर। तर राजा ज्ञानेन्द्रले आँखा पनि चम्काए, हात पनि लम्काए, संविधान पनि खाए, पार्टी पनि प्रतिबन्ध लाए, 47 को संविधान सम्झौता पनि भङ्ग गरे। यसरी गयो नि त नेपालमा राजतन्त्र। यदि राजा ज्ञानेन्द्र स्वाभाविक ढङ्गले त आएका होइनन् नि, उनी के वंशीय उत्तराधिकारीको लाइनमा थिए त? ल वंशीय उत्तराधिकारी हुन्छ भन्ने हो भने त वंशीय उत्तराधिकारीको त लाइनमा थिएनन् नि, दिपेन्द्रै थिए नि त लाइनमा त वीरेन्द्रपछि। उनी त एउटा वंश, एउटा लाइन कटअप भएर, क्रम भङ्ग भएर अर्को क्रमबाट आए नि। त्यति बेला यो देशको शान्तिपूर्ण परिवर्तनको पक्षमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूसँग सँगै मिलेर काम गरेर माओवादीको हिंसालाई पनि शान्तिपूर्ण ढङ्गमा अवतरण गर्न उनले भूमिका खेलेको भए सायद नेपालमा आज ज्ञानेन्द्र सिंहासनमै हुन्थ्यो होला नि, मलाई त्यस्तो लाग्छ। र यो सबै घटनाक्रम उनको महत्वाकांक्षाले, उनको सत्ता हत्याउने त्यो आकांक्षाले र आजको 21औं शताब्दीका परिवर्तन र 21औं शताब्दीमा मान्छेको जनभावनालाई बुझ्न नसक्ने त्यो पछौटेपनका कारणले नेपालमा राजतन्त्र गएको हो। छ नि त अहिले पनि कतिपय देशमा राजा छ, बेलायतमा छ, जापानमा छ। कतिपयले भन्छन् बेलायतको जस्तो जापानको जस्तो राजा बनाइदिउँ न, बनाएकै त हो नि हामीले, बेलायतकै जस्तो बनाएको हो, जापानकै जस्तो राजा भएर बस भने हो, बसेन नि त। कस्तो चाहियो? 70 सालपछिको राजा महेन्द्र जस्तो चाहियो। त्यस कारणले म दाई जस्तो नसुनिने नदेखिने होइन, म त देखिने हुँ सुनिने हुँ भने के हो? देखिने हुँ सुनिने हुँ हुँदा त आज साथीले गद्दी छोड्नु पर्यो हो नि त। हामीले एउटा खोपीमा बसेर बेला बेला तिमीलाई नमस्कार गर्न आउँछौँ, हामीले बनाएको कानुन यसो सही गरिदेऊ, बेला बेला भेट्न आउँछौँ, त्यही बेला भेटौँला, त्यहाँ बस भने हो नि त। त्यति बस्या भए के हुन्थ्यो? अर्कै स्थिति हुन्थ्यो नि त नेपाल। त्यहाँदेखि अब हिजोका विषयवस्तुहरूतिर फर्किनुको केही पनि कारण छैन, केही पनि कारण छैन। नेपालमा राजतन्त्र कति उदण्ड थियो भन्ने कुरा मान्छेले इतिहासमा पढेका थिए, तर राजतन्त्र कति हिंस्रक, कति अमानवीय हुँदो रहेछ भन्ने कुरा हिजोको काठमाडौँको घटनाबाट आजको पुस्ताले पनि थाहा पाए। एउटा पत्रकारलाई जहाँबाट उसले टेलिभिजनको क्यामेरामा खिचिराखेको छ, त्यसभित्र थुनेर बाहिरबाट चाबी लगाइदिएर आगो लाग्यो, त्यहीँभित्र उसको मृत्यु भयो। योभन्दा पाशविक, योभन्दा बर्बर हरकत के हुन्छ? त्यही हो नेपालको राजतन्त्र। पसलहरू लुट्न जान कसले सिकायो? पार्टी अफिसमा ढुङ्गा हान्न जलाउन कसले सिकायो? तोडफोड गर्न कसले सिकायो? हामीले पनि कतिवटा आन्दोलन गरेर आयौँ, हामीले कहिल्यै त्यस्तो तोडफोड गरेनौँ। हो, माओवादीले 10 वर्ष हिंसा गर्यो, त्योसँग त हाम्रो गम्भीर विमति छ। त्यो माओवादीको 10 वर्षको हिंसालाई एमाले कहिले पनि स्वीकार्दैन, तर थप हिंसा नहोस् भन्नका निम्ति उसलाई सम्झौतामा ल्याएको हो, उसको हिंसा स्वीकार होइन। त्यसकारणले 62-63 को आन्दोलनले दुईटा हिंसालाई एकैसाथ विदा गरेको हो, माओवादीको हिंसा र राजावादीको हिंसा। दुईटा हिंसासँग लडेका हौँ हामी 62-63। किन हामी बुद्धको देशका मान्छे हौँ, यहाँ हिंसा हुँदैन।